साहब, welcome to फायर साइड.
Thank you very much.
अब यहाँलाई अवकाशपछि पनि आफूले सर्भ गरेको इन्स्टिट्युसनले आजका मितिमा भोगिरहेको सकस नै भन्छु म, त्यसका बारेमा यहाँको एक्सपर्ट ओपिनियन लिनका लागि हामीले यहाँलाई दुःख दिएका हौँ। सर्वप्रथम कञ्चनपुरमा जसरी 13 वर्षीय बालिकाको बलात्कारपछि हत्या भयो, न्यायका लागि अब मुलुकै अहिले चाहिँ तातेको देखिन्छ, मुलुकलाई बिजाएको जस्तो देखिन्छ। र अब सबैभन्दा पहिले एन्काउन्टर हुने इन्स्टिट्युसन भनेको तपाईँले सर्भ गर्नुभएको प्रहरी। यो घटनामा चाहिँ नि प्रहरी चुक्यो भन्छन् नि, के चुक्यो, कसरी चुक्यो?
तपाईँले बडो करेक्ट वर्ड युज गर्नुभयो। नेपाल प्रहरी अहिले सकसमा परेको देखिन्छ र त्यहाँनिर चाहिँ अब मिडिया रिपोर्ट, क्लिप्सहरू जति देखिया छ, सरकारले गरेको, सङ्गठनले गरेका अन्वेषणहरू, अनुसन्धान देखिन्छ, त्यसले सुरुको अवधिमा स्थानीय प्रहरीबाट गरिने, अनुसन्धानकर्ताहरूबाट गरिने कामहरूमा चुक भएकै देखिन्छ। त्यो चुकको त्यसको प्राइस, त्यसको मूल्य यति धेरै भयो कि त्यसको छटपटाहटले अहिले प्रहरी सङ्गठन सबैलाई असर परिरहेको देखिन्छ र प्रहरी यतिखेर पब्लिक ट्रस्टबाट डिट्याच हुने हो कि होइन, डिस्कनेक्ट हुने हो कि, एउटा भोलिका दिनमा पनि राम्रा कामहरूमा पनि क्वेसन मार्क आउने हो कि भन्ने स्थितिमा देखिन्छ।
अब प्रहरी, लोकल प्रहरी पनि छ, घटना केन्द्रभन्दा धेरै टाढा भएको छ, तर प्रादेशिक संरचनामा हामी गइसकेका छौँ, त्यहाँ पनि माइक्रो सेन्टर्सहरू तयार भइसकेका छन्, धनगढीमा प्रदेश सरकार छ।
छ।
अब एकैछिन डेभल्स एडभोकेटको रूपमा म तपाईँलाई यो सोध्न चाहन्छु कि नियत कतै खराब देखिन्छ कि प्रहरी आफ्नो प्रोसिजरल काममा चुकेको बढ्ता छ?
मेरो अब्जर्भेसन र विश्वास के हो भने नियतमा खोट नहुन सक्छ, तर यहाँले भने जस्तो के देखिन्छ भने जिल्लाको मेकानिजम छ, त्यहाँबाट सङ्घीय इकाइको मेकानिजम छ, अञ्चल भन्छौँ जो, त्यसपछि प्रादेशिक प्रहरी प्रमुखहरूको मेकानिजम छ, त्यो सबै अकाउन्टेबल छ नि। अकाउन्टेबिलिटी यसरी बढ्दै आएर गर्नुपर्नेमा एउटा कहाँ देखिन्छ भने अचानक एउटा पब्लिक सेन्टिमेन्ट बढेर गयो, त्यसको कारण एजिटेसन्सहरू भयो, त्यसले गर्दाखेरि प्रहरीको त्यहाँ सिचुएसन चाहिँ फायर फाइटिङमा गयो। तत्कालको त्यो अपरेसनल म्यानेजमेन्ट उसको लागि प्राथमिकता बन्न गयो र यता जुन न्याय दिलाउनु पर्ने निर्मला पन्तज्यूको जुन घटना छ त्यसलाई इन्भेस्टिगेसनको डेप्थमा जानुपर्ने स्ट्रेन्थ चाहिँ यता सडकमा र अपरेसनल म्यानेजमेन्टमा खर्च हुँदा पनि यो अनुसन्धान केही डिरेल भएको हुनसक्छ जस्तो लाग्छ मलाई।
अर्को अब एउटा क्रुसियल प्रश्न, अहिले जिल्लाको नेतृत्व लिइरहेका प्रहरीका अधिकृत एसपी, उहाँकै डिएनए परीक्षणको समेत सम्भवतः प्रहरीमा पहिलोपटक यस्तो सुनियो।
हजुर,
यो अब कतातिर गइरहेको छ?
मलाई लाग्छ ठिक डाइरेक्सनमा छैन। मुलुकभरिका नागरिकलाई शान्ति सुरक्षा दिने फर्स्ट रेस्पोन्डर्स प्रहरीहरू, अनुसन्धान गरिदिनु पर्ने अपराधहरूलाई अनफोल्ड गर्नुपर्ने प्रहरी अधिकारीहरू डिफेन्सिभ मोडमा गयो, डिमोरलाइज भयो, डिमोटिभेट भयो भनेदेखि त्यतिखेर अझै हामीले विकराल स्थिति फेस गर्नुपर्ने हुनसक्छ। यहाँ मैले इम्प्युनिटीको कुरा गरिरहेको छुइनँ। एउटा मेकानिजमबाट अनुसन्धान कम्प्लिट गर्दा यी मानिसहरूमध्ये कसैको पनि इन्भल्भमेन्ट हुन्छ, अरूको इन्भल्भमेन्ट हुन्छ, त्यो त आउँछ, समय केही लाग्न सक्छ, किनभने एउटा ठाउँमा अलिक बिग्रिसकेको अनुसन्धानको स्थिति देखिन्छ। त्यो बिग्रेको अनुसन्धानलाई सपारेर ट्र्याकमा लान चाहिँ यति भनी जस्तै सजिलो हुँदैन, किनभने यो त अदालतमा पुष्टि गर्नुपर्छ, सबुत प्रमाणले बोल्नुपर्छ, वैज्ञानिक टेस्टमा पठाउँदा त्यो प्रुफ हुनुपर्छ। भनेपछि त्यति सजिलै र हतारमा गर्न मिल्दैन। मैले तपाईँलाई लाग्यो, तपाईँले भने पनि थाहा पाएँ, अरू कसैले पनि भन्यो भने तपाईँ र घटनाको बिचको रिलेसन इस्टाब्लिस गर्नुपर्छ वैज्ञानिक तौरले, डकुमेन्टेड हिसाबले, चेन अफ कस्टडी भन्छ, त्यो पुर्याउनुपर्छ। त्यो कुराहरू नहुन्जेलसम्म चाहिँ अलिकति समय धैर्य राखिदिनु पर्ने र यत्रो जुगौँदेखि सेवा गरेको 70 वर्ष करिबको इतिहास भएको सङ्गठन जसले सधैँ धेरै रेजिम चेन्ज भए, मुलुकमा, त्यो स्थितिमा पनि नागरिकको सेवामा जहिले पनि दत्तचित्त भएपछि त्यसलाई केही ट्रस्ट त गरिदिनै पर्छ, समय दिनुपर्छ।
अब एकैछिन प्रहरी सङ्गठनमा नेतृत्व पङ्क्तिमा रहनुभएको अनुभवका आधारमा मलाई बताइदिनुहोस्, कञ्चनपुर जस्तो अहिले पब्लिकली सेन्सिटिभ भएको केस तपाईँ विश्वस्त हुनुहुन्छ नेपाल प्रहरीले आफैले किनारा लाउन सक्छ?
सक्छ। म त्यति चाहिँ
पुलिस यदि दोषी भए पनि नभए पनि
नै, पुलिस दोषी भए पनि त्यसैले पत्ता लगाउनुपर्छ, त्यसैले पेनलाइज गर्नुपर्छ। यदि मैले भने लापरवाही र कमजोरी छ भने त्यसैले कारवाही गर्नुपर्छ, होइन क्रिमिनल्ली इन्भल्भ छ भने त्यसलाई फेरि क्रिमिनल कोड अनुसार कारवाही पनि त्यसैले नै अगाडि बढाइदिनुपर्छ र त्यो क्षमता छ। त्योभन्दा पनि जुन निर्मला पन्तको केस छ, उहाँको केसलाई सेन्सिटिभ भएर यसलाई फुल प्रुफ अनुसन्धान गर्न सक्ने क्षमता छ भन्ने मेरो यत्रो अनुभव, यत्रो काम गर्दाखेरिको देखेको एक्सपर्टिज र यहाँको अफसरहरूको काबिलियत जुन छ त्यसलाई देखेर म भन्न सक्छु।